प्रकाश 21 अध्याय 1 पद। अनि मैले एउटा नयाँ आकाश र एउटा नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितेर गए अनि उसो समुद्र रहेन। 2 पद। अनि म यूहन्नाले त्यो पवित्र सहर नयाँ यरूशलेमलाई परमेश्वरको तर्फबाट स्वर्गदेखि तल झरिरहेको देखेँ, जुन चाहिँ आफ्ना पतिका निम्ति सिँगारिएकी दुलही जस्तो तयार भएको थियो। 3 पद। अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा ठुलो वाणी सुने, हेर, मानिसहरूसित परमेश्वरको निवास स्थान, अनि उहाँ उनीहरूसित बास गर्नुहुनेछ, अनि उनीहरू उहाँका मानिसहरू हुनेछन्, अनि परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ र उनीहरूका परमेश्वर हुनुहुनेछ। 4 पद। अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसुहरू पुछिदिनुहुनेछ, अनि मृत्यु कहिल्यै हुने छैन, न त शोक, न रुवाई, न पीडा नै कहिल्यै हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। 5 पद। अनि सिंहासनमाथि बस्नुहुनेले भन्नुभयो, हेर, म सबै कुराहरू नयाँ बनाउनेछु। अनि उहाँले मलाई भन्नुभयो, लेख, किनकि यी वचनहरू सत्य र विश्वासयोग्य छन्। 6 पद। अनि उहाँले मलाई भन्नुभयो, भइसक्यो। अल्फा र ओमेगा, सुरु र अन्त म नै हुँ। जो तिर्खाउँछ उसलाई म जीवनको पानीको धाराबाट सित्तैमा दिनेछु। 7 पद। जसले जय पाउँछ ऊ सबै कुराहरूको हकदार हुनेछ, अनि म उसको परमेश्वर हुनेछु, अनि उही मेरो छोरा हुनेछ। 8 पद। डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्तिपूजा गर्नेहरू र सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको तालभित्र हुनेछ। यो दोस्रो मृत्यु हो। 9 पद। अनि जुन 7जना स्वर्गदूतहरूसँग आखिरी 7 महामारीले भरिएका 7वटा कचौराहरू थिए, ती स्वर्गदूतहरूमध्ये एकजना म कहाँ आए र यसो भन्ने उनले मसँग कुरा गरे, यहाँ आऊ, म तिमीलाई त्यो दुलही अर्थात् थुमाकी पत्नी देखाउनेछु। 10 पद। अनि उनले मलाई आत्मामा एउटा ठुलो र अग्लो पहाडमा लगे र मलाई परमेश्वरको तर्फबाट स्वर्गदेखि तल झरिरहेको त्यो महान सहर पवित्र यरूशलेम देखाए। 11 पद। जससँग परमेश्वरको महिमा थियो र त्यसको चमक चाहिँ अति मूल्यवान रत्नको जस्तै अर्थात् बिल्लौर जस्तो सङ्लो भएको स्फटिक जस्तो थियो। 12 पद। अनि त्यसको ठुलो र अग्लो पर्खाल थियो, अनि त्यसका 12वटा ढोकाहरू थिए, अनि ती ढोकाहरूमा 12जना स्वर्गदूतहरू थिए, अनि तीमाथि नामहरू लेखिएका थिए, जुन चाहिँ इस्राएलीहरूका 12 कुलका नामहरू हुन्। 13 पद। पूर्वपट्टि 3वटा मूल ढोकाहरू, उत्तरपट्टि 3वटा मूल ढोकाहरू, दक्षिणपट्टि 3वटा मूल ढोकाहरू र पश्चिमपट्टि 3वटा मूल ढोकाहरू। 14 पद। अनि त्यस सहरको पर्खालका 12वटा जगहरू थिए, अनि तिनमा थुमाका 12 प्रेरितहरूका नामहरू लेखिएका थिए। 15 पद। अनि मसँग बोल्नेसित त्यो सहर त्यसका ढोकाहरू र त्यसको पर्खाल नाप्नका लागि एउटा सुनको टाँगो थियो। 16 पद। अनि त्यो सहर वर्गाकार रूपमा बसालिएको छ, अनि त्यसको लम्बाइ चाहिँ चौडाइ बराबरको छ। अनि उनले त्यस सहर टाँगोले नापे, 1500 माइल रहेछ। त्यसका लम्बाइ, चौडाइ र उचाइ बराबर रहेछ। 17 पद। अनि उनले त्यसको पर्खाल नापे, मानिसको अर्थात् स्वर्गदूतको नाप अनुसार 144 हातको रहेछ। 18 पद। अनि त्यसको पर्खाल स्फटिकले बनेको थियो, अनि त्यो सहर चाहिँ स्वच्छ काँच जस्तै निखुर सुनको थियो। 19 पद। अनि त्यस सहरको पर्खालका जगहरू चाहिँ सबै प्रकारका रत्नहरूले सिँगारिएका थिए। पहिलो जग स्फटिक थियो, दोस्रो नीलमणि, तेस्रो खाल्सेडोन, चौथो हरितमणि, पाँचौँ गोमेद, छैटौँ लालमणि, सातौँ पीतमणि, आठौँ फिरोजा, नौँ पुष्पराज, दसौँ लहसुने, 11औँ धूम्रकान्त, 12औँ अमेथिस्ट। 21 पद।
अनि ती 12वटा मूल ढोकाहरू चाहिँ 12वटा मोती थिए। एक एक मूल ढोका एक एक मोतीको थियो। अनि त्यो सहरको सडक चाहिँ छर्लङ्ग देखिने काँच जस्तै निखुर सुनको थियो। 22 पद। अनि त्यसभित्र मैले कुनै मन्दिर देखिनँ, किनकि परमप्रभु सर्वशक्तिमान परमेश्वर र थुमा चाहिँ त्यसको मन्दिर हुनुहुन्थ्यो। 23 पद। अनि त्यस सहरलाई त्यसमा उज्यालो दिन न घामको न जुनको खाँचो थियो, किनकि परमेश्वरको महिमाले त्यसलाई उज्यालो पार्थ्यो र थुमा चाहिँ त्यसको बत्ती हुनुहुन्थ्यो। 24 पद। अनि मुक्ति पाएकाहरूका जातिहरू त्यसको उज्यालोमा हिँड्नेछन्, अनि पृथ्वीका राजाहरूले आफ्ना महिमा र आदर त्यसभित्र ल्याउँछन्। 25 पद। अनि त्यसका मूल ढोकाहरू दिनमा कुनै किसिमले बन्द हुने छैनन्, किनकि त्यहाँ रात हुने छैन। 26 पद। अनि तिनीहरूले जाति जातिका महिमा र आदर त्यसभित्र ल्याउनेछन्। 27 पद। अनि त्यसभित्र न अपवित्र पार्ने केही पनि थोक कुनै हालतमा पस्नेछ, न त घिनलाग्दो काम गर्ने वा झुटा कुरा रच्ने कोही पस्नेछ, तर तिनीहरू मात्र पस्छन् जसका नामहरू त्यस थुमाको जीवनको पुस्तकमा लेखिएका छन्।